भिटेन आकाश समीर घिसिङ। आज हामी नेपालका चर्चित र्‍यापर, आजको युथका आइडल समीर घिसिङको बारेमा जान्नेछौँ। उनी एउटा फियरलेस र्‍यापर हुन्, जो आफ्नो सपना पुरा गर्न दुःख सङ्घर्ष गर्दै आएका हुन्। उनको जन्म 1996 मे 5मा रौतहटको चन्द्रनिगाहपुर भन्ने ठाउँमा भएको हो। बुबा कपिल लामा र आमा हेमा लामाका जेठा छोरा, उनका दुईवटा बहिनीहरू पनि छन्। भिटेनका बुबा सामान्य घरायसी काम गर्छन्। उनको बाल्यकाल ठिकै बितेको थियो। उनले एसएलसी मात्र पढेका हुन्। उनी पढाइभन्दा पनि र्‍याप हान्न मन पराउँथे। उनी धेरैजसो साथीहरूसँग नै घुम्ने गर्थे। सानैदेखि क्रिएटिभ माइन्डसेट भएका उनी केही नयाँ गर्न चाहन्थे र काठमाडौँ छिरे। काठमाडौँमा आफ्नो अङ्कल आन्टीसँग बस्थे। अङ्कल थाङ्का चित्र पेन्टिङ गर्थे र उनलाई पनि त्यही काममा लगाए। उनले 2-4 दिन काम गरे, त्यसपछि उनले त्यो काम पनि छोडे। त्यति बेला कलेज पनि जोइन गरेका थिए। उनको रुचि न त थाङ्का चित्र बनाउनु थियो, न त पढ्नुमा नै। उनी गलत सङ्गतको शिकार हुन पुगे र चुरोट गाँजा खान थाले। उनले अङ्कल आन्टीको घर पनि छोडे, साथीहरूसँग नै घुम्ने र र्‍याप हान्ने गर्थे। कहिले कसको र कहिले कसको घरमा बस्थे। त्यति बेला उनको कुनै ठेगान थिएन। कुनै ठेगान नभएको र यति हल्लिएर हिँड्दा खान बस्न लास्टै गाह्रो हुन थाल्यो उनलाई। उनी फेरि जब गर्न थाले र केही पैसा घरमा पनि पठाए। काम राम्रो चलिरहेको थियो, तर 2072 सालको भूकम्पले उनको काम गर्ने ठाउँ पुरै भत्कियो र उनी फेरि बेरोजगार बने। त्यति बेलासम्म उनले धेरै कुरा देखी र भोगिसकेका थिए। जति गर्दा पनि केही गर्न नसकेपछि उनी र्‍याप हान्न थाले र कुलतमा पनि फस्न थाले। उनको पहिलाको बस्ने ठाउँमा 10,000सम्म ऋण पुगिसकेको थियो र उनी बसेको ठाउँबाट एक्कासी गायब भएर अर्को ठाउँ बस्न थाले। सबै कुरा भोगिसकेका भिटेन दुःख भुलाउनका लागि साथीहरूसित घुम्ने र र्‍याप हान्ने गर्थे। उनी र्‍यापमा भुल्न थाले। परिस्थितिले नै र्‍यापर बन भन्ने जस्तो फिल भयो र उनी र्‍यापमा अलि राम्रोसँग ध्यान दिन थाले र साना साना र्‍याप ब्याटलहरूमा पनि उनी सहभागी हुन थाले। यति गर्दा पनि काठमाडौँमा बस्न खान निकै गाह्रो परिरहेको थियो उनलाई। त्यसपछि उनी विदेश जाने प्लान गर्छन्। उनले मलेसियाको भिसा एप्लाई गरेका थिए, तर दुर्भाग्यवश भिसा पनि क्यान्सल भयो। यो सबै हेर्दा र्‍याप नै हान भने जस्तो सिचुएसन क्रिएट भयो र उनी र्‍याप नै हान्न थाले।
ठुसेर आज शब्दले गर्दा मेरो आत्मा खड्कियो, धेरै दियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट, दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोर।
साथीहरूको सपोर्टले उनी अझै र्‍याप हान्न थाले र उनी फेरि फर्केर अङ्कलको घरमा बस्न थाले। उनी र्‍यापको यति एडिक्ट भइसकेका थिए, उनलाई र्‍याप नहान्दा छटपटी हुन थाल्थ्यो। र्‍याप हान्ने क्रममा नै उनले युनिक पोइट भन्ने र्‍यापरलाई भेटे र उनीसँगै र्‍याप हान्न थाले। उनको जीवनमा एउटा टर्निङ पोइन्ट आयो। उनलाई र्‍याप हान्न अवसर मिल्यो र कान्तिपुरमा नेफप सो भन्ने एउटा सो थियो, जसलाई गिरीश खतिवडाले चलाउँथे। उनको सोमा उनको पहिलो भिडियो गिरीश खतिवडा युट्युब च्यानलबाट भिडियो आयो।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला, नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला, नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज।
यो भिडियो युट्युबमा निकै रुचाइयो, भ्यू पनि राम्रो आउन थाल्यो। चुरोट गीतबाट भाइरल बनेका भिटेन निकै चम्किएका थिए। यसपछि उनले फर्केर हेर्न परेन। उनी नेपाली युवामाझ अति नै रुचाइए। उनी नेपालका टप र्‍यापर बन्न पुगे। उनी मनमा केही नराख्ने, सफा विचारका र आफूलाई मन लाग्ने कुरा गरेर छोड्ने भएकै कारण उनको गीतको बारेमा पनि निकै कन्ट्रोभर्सी आउँछ बजारमा। उनी उनकै र्‍यापको कारण जेल पनि जान पुगेका थिए। उनको जीवनमा धेरै उतार चढाव भए पनि भिटेनले र्‍याप हान्न भने छोडेका छैनन्। उनका यस्ता गीतहरू पनि छन् जो हर कोहीको जीवनसँग मेल खान्छ।
त्यसैले पनि धेरै उनलाई मन पराउँछन्। उनले एक टाइममा नेपाल छोड्नसम्म पनि पुगेका थिए। नेपालको प्रशासनले धेरै टर्चर दिएको भन्दै उनी नेपाल छोड्ने बताउँथे, तर फ्यान फलोइङको मायाले उनी देश छोड्न सकेनन्। उनले जीवनमा दुःख र सुख दुवै भोगे। उनी अहिले नेपालका नम्बर 1 ऱ्यापर भन्दा कुनै फरक पर्दैन। बोलीमा तितो भए पनि मनमा कुरा नराख्ने र मनका सफा भएका उनी नेपाली युवा माझ निकै रुचाइएका ऱ्यापर हुन्। हामी विस गर्छौँ कि उनको अगाडिको यात्रा राम्रो र नेपाली युथहरूलाई मोटिभेट गर्दै जाउन्। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।